नि भरे ब्याट्री सकिन्छ। अनि साथीहरू, हामी त अझै हिँड्दैछौँ क्या।
म्याउ होइन हौ, हेलाउ।
म चामल निफुन्दैछु यहाँ।
हे प्रभु, यो त होइन हौ, निफुनेको।
हे परमेश्वर।
भनेको मजा। Hello everybody, welcome back to my YouTube channel. तपाईँहरूलाई स्वागत छ फेरि पनि अर्को नयाँ भ्लगमा। आज हामी सबेरेमा सङ्गति जाँदैछ। सो मलाई चाहिँ के गर्नु गर्नु भएन, भ्लग बनाउनु मन लाग्यो क्या साथीहरू। अस्ति पनि बनाउनु चाहिँ बनाएको थिएँ होइन, अस्ति सङ्गति जाँदाखेरि रहोबोत मण्डलीमा, तर हामी भ्लग बनाएको थियो, तर सबै त्यहाँनिर डिलिट भयो साथीहरू। तर फेरि पनि हामीले अर्को भ्लगलाई लिएर आएको छौँ। तपाईँहरूले यो भ्लगलाई हेरिकन इन्जोय गर्नु होला। आज हामी सबेरेसम्मको यात्रामा छौँ है साथीहरू। ओके साथीहरू, गाइसहरू हामी हिँड्यौँ।
हाई गुरु।
साथीहरू, यो हर्रा खाएको नि त, हर्राले त मुखै टाँसिँदो रहेछ क्या।
यो के हो दिदी यो सरस? यो के?
साथीहरू, हामीहरू हिँड्ने क्रममा नै छौँ। हामीहरू
आधी बाटोमा आइपुगेको छैनौँ हजुरहरू।
चाहिँ आधी बाटो नै आइपुगेको छैन हजुरहरू। हामीहरू कहाँ छौँ भनेदेखि
हिले खोला भन्ने ठाउँमा भर्खर आउँदैछौँ। के खाने बोलेको हौ
हामीहरू अहिले खोलामा छौँ। तर के गर्नु, यो घामले गर्दाखेरि हाम्रो अनुहार देखिँदैन रहेछ साथीहरू। अनि
एकदम कालो देखिँदो रहेछ है। हेर्नु न दिदी, पानी आएपछि चाहिँ हामी खाने।
साथीहरू, अब के पो भन्नु आँटेको थिएँ साथीहरू, बिर्सेँ। तपाईँलाई कस्तो इम्पोर्टेन्ट सोचेर सुनाउनु आँटेको थिएँ, बिर्सेँ साथीहरू, के गर्नु। अघि घरमा पनि पानी खाएको थियौँ, अहिले त्यता नबुझेर यहाँ पनि पानी खानु खोज्दैछ रोनिसा।
पानी भनेको एकदम शरीरलाई स्वास्थ्यको लागि खानुपर्छ भने गाइसहरू। यसरी खुट्टा पनि धुनुपर्छ, पानी भनेको सबै गर्नु।
जसरी भात बिना मान्छे बाँधेर त्यसरी पानी बिना मान्छे बाँधेर
नाम पनि यसले नै पकाउनु पर्छ होला सायद है।
होला है। रोनिसाको बहिनी हो,
हजुर, मेरो बुढी हो,
रोनिसाको बहिनी। अनुहार मिल्छ कि मिल्दैन गाइसहरू? सबले अनुहार मिल्छ भन्छ।
तर मैले चाहिँ देखिन मिलेको है। म दिदीको बहिनी हो,
यता रोनिसा र नम्रताको अनुहार मिल्छ कि मिल्दैन भनिदिनुहोस् है साथीहरू। यता हेर त रोनिसा, तिमी पनि यता हेर न।
भ्याएको छुइनँ हौ। मिलेन हौ।
अब नम्रता यता हेर। ओह लु, मिल्छ कि मिल्दैन भनिदिनु है साथीहरू। मसँग चाहिँ मिल्दैन अरे साथीहरू भन्छन् मान्छे, कोहीले चाहिँ मिल्छ भन्छ होइन, नम्रतासँगै मिल्छ भन्छ।
मिल्छ हौ, मोबाइलले त चिन्छ। ए चिन्दैन।
मोबाइलले त मोबाइलमा त भइहाल्छ नि होइन साथीहरू।
फेस लक।
तर नम्रता र मेरो अनुहार मिल्दैन भनेर धेरैले भन्नुभएको छ। अनि रोनिसा र नम्रताको चाहिँ मिल्छ भनेर धेरैले भन्नुभएको छ। सो गाइसहरूलाई पनि सोधेको नि हो। ल साथीहरू, हामी हिँड्यौँ। के कुरा पो भन्नु आँटेको थिएँ भनेर अहिले याद भयो नि साथीहरू, मेरो ब्याट्री सकिन आँटेको छ भनेर भन्न आँटेको थिएँ।
ब्याट्री होइन हजुर, चार्ज फोनको चार्ज।
चार्ज सकिन आँट्यो साथीहरू। अनि साथीहरू, अहिले नै मैले धेरै बोलेँ, धेरै भ्लग बनाएँ भने त नि भरे ब्याट्री सकिन्छ। अनि ब्याट्री सकेर म तपाईँहरूलाई सबेरेको हालत देखाउनु पाउँदिनँ। सो गाइसहरू, एकछिन ल, एकछिनमा माथि पुग्छु कि सन्दामा, सन्दादेखि पनि माथि पुग्छु, अनि म तपाईँहरूलाई देखाउँछु नि ल। साथीहरू, हामी चाहिँ सन्दामा आइपुगेको छ अनि चटपटे खान आँटिरहेको छौँ। अब म पनि थाप्छु साथीहरू, तपाईँहरूलाई कसरी देखाउनु होइन। हेलो साथीहरू,
छ्याउ गलेर उतुस मुतुस भन्छ।
फाइनली हामी चाहिँ सन्दामा आइपुगिसक्यौँ। अघि टुक्रेमा सन्दा त अघि काटेको छोड्न आऊ भन म।
एक्सक्युज मी भन्छ, म त कम्ती कुट्नु मन लाग्दैन अन।
कस्तो साथीहरू यस्तो भिडियो बनाइरहेको छु, खोज्छ नि त, अनि कसरी रिस उठ्दैन हौ भन साथीहरू।
के
फाइनली हामी आइपुग्यौँ होइन। अनि यो चाहिँ टुक्रे भन्ने ठाउँमा।
जाडो जाडो पो भयो त।
फेरि पनि हामीले यो दोकानमा चटपटे खायौँ। खालको आउन आउन,
म होइन मालिकहरू गाइस।
हेर न चटपटेको मालिक लुकेको। ल बस, हामी गइसक्यौँ साथीहरू, चटपटे पनि खाएर। चटपटे दुई सोली खाइसक्यो साथीहरू। गाउँमा त नि, गाउँमा त 20 रुपियाँमा यति दिँदो रहेछ साथीहरू चटपटे नि। अब शुक्रबारेमा 30 रुपियाँको यति दिन्छ होइन, गाउँमा त 20 रुपियाँको यति दिँदो रहेछ होइन। कति फाइदा गाउँमा त है साथीहरू, जे कुरा पनि फाइदा। मिठो देऊ मलाई।
हेरिरहेको।
के साह्रो।
Hello guys,
Hello guys,
hello guys, hello guys, hello.
hello guys,
हिँड्दैछौँ, हातै गल्यो न त पक्री पक्री।
ओके, म पक्रिन तयार छु है गाइजहरू, गाईहरू अरू केही पनि होइन।
गाडीको मान्छे कहाँ
हामी हिँड्ने क्रममा नै छौँ। अब हामी चाहिँ अब चाहिँ पुग्न आँट्यौँ, शुक्रबारे भन्दा पुग्न आँट्यौँ भन्दा चाहिँ हुन्छ है।
उयो गाडी किन्ने साथीहरू, ट्र्याक्टर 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 सुरुङबाट निकालेको भर्खर। त्यो ट्र्याक्टर को को किन्न तयार हुनुहुन्छ? म बेच्न लागिरहेको छु।
म छु, म किन्छु, म किन्छु भन्दै हामी चाहिँ उकालो हिँड्नु साथी हो, सर्टकटबाट।
यता न
अब यताबाट त रात परे नि पुगिँदैन होला, त्यही भएर हामी चाहिँ माथि उकालोबाट कसरी दियो मलाई।
यहाँ हामीलाई देखा न।
हामी हिँड्ने क्रममै
एकचोटि माथि पुगेर मात्रै भिडियो गरौँ भनेको आफूलाई कन्ट्रोल नै गर्न सकिनँ साथीहरू। यस्तो ठाउँहरू देखेपछि त, यस्तो कोलाबारीहरू देखेपछि त है।
बहुत नाटक भयो।
अहिलेको जमानामा पनि कोही मान्छे हिँड्छ र भनेर भन्नुहुन्छ होला, तर हामी हिँड्छौँ साथीहरू।
म भन्नु तर गाइजहरू
जब बाइक किन्छौँ नि
तब मात्रै हिँड्दिनँ म।
तब यस्तो दुःख गर्नु पर्दैन। अब पैसा नभएर चाहिँ गाडीमा नचढेको होइन नि साथीहरू। किन भन्दाखेरि हिँडेर जानु क्या नि बेग्लै मजा हुन्छ नि।
दिदी यहाँ हेर्नु कस्तो राम्रो छ,
के थाहा तपाईँहरू गाडीमा चढ्ने होला त्यो मजा,
फोटो खिचिहाल।
कस्तो मजा आउँछ नि गाडीमा चढ्नु। ए हिँड्नु उल्टो उल्टो बोल्दाखेरि साथीहरू, म जन्मेको खोइ कति महिनामा बोल्ने हुँदाखेरि उल्टो बोलेको थिएँ अरे साथीहरू।
यहाँ बस्ने ठाउँ कति राम्रो छ भन्छु।
अहिले पनि उल्टो बोल्दैछु साथीहरू। रात परिसक्यो हौ होइन, के भएको के भएको साथीहरू, ल्या कति टाढो हौ।
रहेछ पुगिँदै पुगिँदैन त साथी हो, कति साह्रो टाढो रहेछ यो सबिरे भन्ने ठाउँ त होइन। कहिले पनि गएको थिइनँ, आज गएको, पुगेनै पुगिँदैन हौ।
त्यही त हौ, हो रात पो परिसकेछ
10 वर्ष पछाडि गएको है गाइसहरू सबिरेतिर।
साथीहरू। हामी त अझै हिँड्दैछौँ क्या, के गर्नु,
त्यहाँ माथि छ
हिँड्ने क्रममा नै छौँ साथीहरू। फाइनली साथीहरू हामी चाहिँ घरमा आइपुगिसक्यौँ, शर्मिला दिदीको घरमा, मामाइजूको घरमा।
नहाल है, म त मेरो अनुहार राम्रो छैन।
अनि त्यस पछाडि हामी कति बजी हिँडेको भने 12 बजी चाहिँ हाम्रो घरबाट निस्केको। अनि एक बज्नु आधा चाहिँ रोनिसाको रुमबाट निस्केको। अनि बाटोमा चटपटे पनि खाँदै बस्दै खोइ के गर्दै
आएको त ढिलो पो भयो।
6 बजे आइपुग्यौँ। कति 1 2 3 ए 6 घन्टा लाग्यो साथीहरू होइन साथीहरू। 6 घन्टामा हामी सबेर आइपुग्यौँ। अनि अब फेरि पनि हामी सङ्गति जाँदैछौँ साथीहरू। अब घरेलु सङ्गति हुन्छ, सो हामी जान्छौँ। हामी हिँडिरहेको छौँ साथीहरू, घरेलु सङ्गति जाँदैछौँ, सङ्गति जान्छौँ।
ए नदेखाउनु यता त।
अब जय मसीह सबैजनालाई। कहीँ भइसक्नु भएको रहेछ। हजुर फोटो हेर्नु। यता जलनको मम्मी, यता आशाको मम्मी, यता आशाको बुवा, यता जलनको बाबा, यता कसको बाबा, काका, ए फुपाजु, कसको बाबा थाहा भएन नि त। यता भाउजू, यता जोना मामाको छोरी, यता हाम्रो बोजू, सबैको मम्मी, सबैको मम्मी, यता सबैको बाबा, यता नि सबैको बोजू, यता सबैको बाजे, यता फुपू अनुहार छोपेर अघि, यता मेरो तेमा। अहिलेसम्म साथीहरू अघि जति थियौँ त्यति नै कतिखेर आइपुग्ने हो मान्छेहरू, सङ्गति हुने हो, पर्खिरहेको छौँ।
सबैजना छुटिसक्नु भयो साथीहरू। सबैलाई बाई बाई।
बाई बाई त कतिखेर आउँछस् बिहान?
म उठेर उठ्ने बित्तिकै
उठेर 9 बजे चाहिँ फेरि झर्नु भएन नि, बिहानै झर्नु जवानहरू। त्यहाँ के के काम गर्नुपर्ने हो मैले भने त्यो सञ्चालन दिउँसोको लागि रेडी हुनु।
ल
अनि ए जवान सङ्गतिको लागि सर्ट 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 जाने हामी।
दिउँसो दिउँसो ए ल
अनि गीतहरू कुन कुन सिकेको छैन भने भरे दिउँसोको बिहानको उसमा डिभोसनमा पनि सहभागी हुने महिलाहरू छैन बुझिन।
दिवसन
बिहानको उसमा सङ्गतिमा वडा सङ्गति छैन हाम्रो 9 बजे हुन्छ होला सायद, तर बिहानै भेला भएर त्यहाँ सजावट सरसफाइ कति के के गरेछ बिहान आज तिमीहरूले गर्न।
ए कति बजीदेखि हो बिहानको सङ्गति चाहिँ? ओके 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 साथीहरू, हामी गयौँ है। ल साथीहरू, गुड मर्निङ। आज बिहान भइसकेको छ है। हिजो राति सङ्गतिबाट आयौँ अनि सुत्यौँ, अनि त्यस पछाडि बिहान उठेर कपाल धोएर अनि हामी फेरि चर्चमा जाँदैछौँ। हामी सङ्गति चाहिँ कहाँसम्मको यात्रा भन्नुहुन्छ भनेदेखि नि साथीहरू, ऊ यो पारि देखेको सानो सानो त्यो घरहरू छ नि, त्यहाँदेखि पनि अझै उता हो क्या चर्च चाहिँ। हामी जाँदैछौँ खोलामै, खोलाको छेउछेउतिर भन्दा पनि हुन्छ।
हेलो गाइज, आज चाहिँ हामी चाहिँ आइपुगेको छौँ चर्च। अनि चर्चमा आएर चाहिँ हामी यहाँ गीतहरू सिक्दै हुनुहुँदो रहेछ भाइ दादाहरूले। अनि हामी पनि बसिरहेको छौँ। गाइज,
के के गरेर पुऱ्याउनु भएको नि,
हेलो हेलो
फेरि अर्को आयो।
हेलो,
पैसा तिरेर पनि बढाउनु।
अनि हेलाउनी गरिदिँदैन त नि।
म्याउ पाङ म्याउ
म्याउ
हेलो
हेलो भनेर म्याउ होइन, हेलो हेलो।
च्यानलमा सबैले सब्सक्राइब गरिदिनु होला।
यो एक गिलास हेलाउँ, एक गिलास चिया सेलाउँ।
भाइरल, एकदम एकदम भाइरल। यहाँ रेगम दादा हुनुहुन्छ, तपाईँहरूले उहाँको भ्लग पनि हेरिराख्नु भएको छ होला, एकदम दह्रो सब्सक्राइब गरिदिनु होला है त।
म हाल्दैन चाहिँ, बनाउँछु हाल्दैन।
यहाँ हाम्रो दाइकी भाइहरूले दह्रो मस्काइराख्नु भएको छ। म त नमस्काउने हो, म सबै ड्रेस लगाइसकेको छु, त्यो पनि उल्टो चप्ली लगाएको छु।
म चाहिँ यहाँ चामल निकुन्दैछु, म चामल निखुन्दैछु यहाँ।
चामल हे प्रभु, यो त होइन हौ निखुनेको।
हे परमेश्वर,
हामीले यहाँनिर
हामीले यस्तै तरिकाले हुम्केको।
चाहिँ लिलीमा हुनुहुन्छ, उहाँको फोनबाट मैले चाहिँ यो भ्लग गर्दैछु होइन गाइज।
भनिहाल्नु हौ यो
अनि ए नम्रताको सरी, अनि उसको फोन हो।
मेरो फोन हो, मेरो फोन।
अनि आज चाहिँ हाम्रो यहाँ सङ्गति छ। अनि यो चाहिँ बोडी हो, अनि यो बोडी चाहिँ मासु नखानेहरूको लागि रेडी गर्दै हुनुहुन्छ उहाँले ल्याउनु भएको।
दिदीको त एक नम्बर
अनि त्यसपछि यता चाहिँ अङ्कल हुनुहुन्छ, उहाँ चाहिँ कहाँ पो चिसापानी चर्चबाट आउनुभएको, सोक्सिमबाट। अनि यता चाहिँ हाम्रो खाना पाक्दैछ। अनि यहाँ चाहिँ मेरो ड्याडी हुनुहुन्छ। अनि हेर्नु है गाइजहरू, हामीले चाहिँ यसरी खाना पकाउँछौँ क्या, यो यसरी भाँडामा। तपाईँहरूलाई थाहा छैन होला होइन कतिजनालाई, तर यसरी पकाउँछौँ क्या, यो पहिलाको जस्तो पाराले हो नि त, कस्तो मिठो हुन्छ नि आगोमा पकाएको। अनि त्यसपछि यहाँ चाहिँ अङ्कल हुनुहुन्छ, बाइकको चाबी पनि घाँटीमै बोकेर सबलाई देखाउँदै क्या डन पारामा होइन।
नम्रताको च्यानलमा हेरिदिनु होला होइन। निलिमा अनि नम्रता देख्नुभयो नि। यहाँनिर बडाबाउले चिया खाँदैछ।
उहाँ चाहिँ लिलीमा, म चाहिँ एलीमा।
होम बहादुर पास्टर बुवा, ए होम कि होम बहादुर, होम बहादुर नै होइन। लु 3 2 1 गो। वा उता पुऱ्याउनुहुन्छ है।
साथीहरू म चाहिँ अघि 4 बजी उठेर आउनु भनेको 5 बजी मात्र उठेको छु। अनि म रोनिसाको घरमा आइपुगेको छु। रोनिसाको मम्मी हुनुहुन्छ। अनि यहाँ चाहिँ रिमरिमै उज्यालोमा आइपुगेको थियौँ साथीहरू, उज्यालै भइसक्यो। रोनिसालाई कल गर्दा लागेन, अनि हामी उसकै घरमा आइपुग्न बाध्य भयौँ। यो चाहिँ रोनिसाको घर हो साथीहरू। अब हामी यहाँबाट पनि हामी जाँदैछौँ। हिजो सङ्गति सकेर दुई सेसन सङ्गति भएर सकेर हामी अब फर्किँदैछौँ आज बिहान।
साथीहरू, रोनिसाको आएकोदेखि खाना आँट्दैछु ल हेलो। साथीहरू, अब स्कुल भ्यान्छ कि भ्याउँदैन थाहा छैन, जाँदैछु तर।
गएर सुत्नुपर्छ नि।
साथीहरू, रोनिसाको घरबाट पनि हामी हिँडिसकेका छौँ। यहाँ रोनिसा अगाडि छ। त्यो त खाजा दिएर थुक्पा भयो बिहान बिहानै, अनि चिया, अनि अझै सब्जी पनि पठाउनु भएको छ। अब यस्तै छ होइन साथीहरू, हामी जाँदैछौँ, हिँडेर नै अझै जाँदैछौँ, अझै जाँदैछौँ क्या। हो साथीहरू, श्री अन्तु जानु पर्दैन है तपाईँहरू दानाबारी आउनुभयो भने। इ कस्तो दामी भ्यू देखिरहेछ नि। मेरो फोन यस्तो छ कि पक्रिने साथीहरू, म राम्रो फोन किन्छु कि। अनि यो ठाउँमा त यति सुन्दर देखिन्छ नि। सेकेन्ड श्री अन्तु। जिन्दगी एउटा यात्रा हो, हामी त्यही यात्रामा हिँडिरहेको छौँ साथीहरू। यदि तपाईँहरू साथ दिनुहुन्छ भनेदेखि आइदिनु होला भनेर भन्दिनँ। मेरो साथमा त अलरेडी दुईजना छ, दुईजना अलरेडी मेरो साथमा छ। सो गाइसहरू, तपाईँले चाहिँ भिडियो हेरिदिनु होला। साथीहरू, यति धेरै हुस्से लागिरहेको छ कि, यति धेरै हुस्से लागिरहेको छ तलतिर। हामीहरू चाहिँ डाँडामा छौँ, झर्दैछौँ हुस्से भएकोमा। अब हुस्सेलाई भेट्न हामी जाँदैछौँ। साथीहरू भन्नुहोस्, म हुस्सेलाई भेटेर त्यसको के गरौँ, त्यसलाई के गरौँ भन्नुहोस् त। मलाई साह्रो हुस्से लागिरहेको छ, आइरहेको छ है साथीहरू। यहाँ धेरै हुस्से लागिरहेछ होइन साथीहरू, हामी झर्दैछौँ। हुस्सेलाई भेट्न आँटिसक्यौँ है साथीहरू। साथीहरू, अघि मैले तपाईँहरूलाई सोधेको थिएँ नि, हुस्सेलाई भेट्यो भने के गर्नु भनेर। हुस्सेलाई भेट्छु नि त, भेट्छ खै मेरो टाढामा दिन्छ। ऊ यहाँ तल चाहिँ देख्छु, अब म त्यहाँ गएपछि भागिहाल्छ हौ हुस्से। अब मेरो मुखबाटै निस्किनु भयो त। खै तपाईँले देख्नु भएन होला, मैले चाहिँ देखेँ है। चुरोट खान्छ धुवा निस्किन्छ मुखबाट, अब के गर्नु हौ। हुस्से मेरो छेउमै आउनु मान्दैन। ऊ यहीँ छ कि त्यहाँ पुग्छु हराइहाल्छ क्या। अब कस्तो लजाइदिएको मसँग त। यहाँदेखि उता चाहिँ साथीहरू सरल बाटोमा हामी पुगेको छौँ। उहाँ सेतै के हो भन्नुहुन्छ होला, त्यो चाहिँ हुस्से हो साथीहरू। अब हुस्से यहाँ छैन नि त, किनकि अघि मलाई देखेर डरेर भागिसक्यो होइन साथीहरू। उहाँ पर चाहिँ छ साथीहरू। हुस्से त अघि मेरो नजिक आएन भने त मलाई जिस्काउँदै हेर न, मेरै वरिपरि घुमेको घुमेको छ भन, वरिपरि घुमेको घुमेको छ। तर ए ऊ यहाँ मेरो वरिपरि घुमेको घुमेको छ। हुस्सेलाई के गरौँ साथीहरू? तर म गरेर हुस्सेले प्रभाव नै पार्न सकेको छैन, मलाई गर्मी भइरहेको छ क्या। म हिँडेर अङ्कलले बास भङ्ग्राङ्ग राख्नु भएको रहेछ, म त झुन्ड्रुङ्ग भएर तर्सेँ। लास्टै गलिरहेको छु यता चाहिँ फेरि। अब त्यहाँदेखि यहाँ आउँदै गलेर हद्दु, झन् शुक्रबारे पुग्दा के होला हालत त्यो मान्छेको। यता चाहिँ फेरि
ठेगानाले सही हो। हामी चाहिँ जाँदैछौँ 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 धेरै टाढा। यता चाहिँ दुईजना पर पुगिसक्नुभयो। मैले चाहिँ कहिले भेटाउन सकिनँ यो दुईजनालाई। म चाहिँ खै के भएर सहर भन्दा पनि दमकमा बसेर होला, कस्तो हिँड्नु पनि सकिँदैन यति छिटो।
छिटो आउने बाटो छिटो आउने भएको हेर्नु न हौ साथीहरू, बुट्टै बुट्टा हेर्नु न हौ साथीहरू, बाटै।
रोड उहाँबाट फेरि छिटो हुँदो रहेछ।
रोन्जाले कता लगो लगो यति म रोन्जा उतैबाट होस्।
यहाँ हेर्नु न गाइजहरू, देखाउनु न म
मजाको हालतै साथीहरू। अब हामी हिँड्दैछौँ साथीहरू।
यो दिदी जान्ने भएको नि, रोनी साथीलाई अप्सन मात्रै दिइरहेको थियो, यता कि यता हिँड्ने भनेर।
छोडिँदैन, जस्तै अप्ठ्यारो बाटो भए पनि भिडियो गर्नु छोडिँदैन। अप्ठ्यारो बाटोमा हिँड्दैछौँ।
सङ्घर्ष गऱ्यो भने, मिहिनेत गऱ्यो भने
यो फल फलाउनु मेहनत गरे होइन, हिँड्नु मेहनत गरे हो साथीहरू। साँघुरो भयो नभन मलाई। केही छैन, अप्ठ्यारो बाटो हुँदा पनि यति धेरै रमाइलो हुन्छ। त्यो रमाइलो सजिलो बाटोमा पाइँदैन साथीहरू। यस्तो खालको मजा नि साथीहरू, यस्तो खालको मजा किन्न बजारमा पनि पाइँदैन।
होइन नि फेरि।
यो मजालाई चाहिँ करोड लाग्छ है। यो चाहिँ एउटा के हो भन्दा हिरा हिराले बनेको मजा। इस साथीहरू, निस्किन्छ निस्किमै जङ्गलबाट हामी अब। ब्याट्री चाहिँ 12% छ होइन साथीहरू। जति भ्याउँछ म भिडियो गर्छु, अनि त्यस पछाडि चाहिँ स्विच अफ भएपछि भ्लग पनि इन्ड भएको जानकारी गराउँछु।
दुख्छ होला हौ। कस्तो डर लाग्यो। कम्मरसम्म रहेछ क्यारा। ए होइन, अलिकति थोरै यति।
यहाँ चाहिँ पानी सुकेको रहेछ, सो हरियो छ। कहिले सक्ने हो नि नमिताले है गाइजहरू।
यो त कहाँ टिप्छु त अहिले, हिँड्दै नै टिपिहाल्छु।
फाइनली गाइज हामी अब हिँड्नेछौँ।
गाइजहरू बेलुका 12 बजी सुतेर आज निद्रा पुगेको छैन कि बिहान 5 बजी उठेर।
है साथीहरू, 12 बजी पो सुतेको नि हामी त। अनि 12 बजी सुतेर 4 बजी उठाउनु भएको थियो कि, मैले मामालाई 4 बजी उठाउनु भनेको थिएँ होइन। भरे त मामाले उठाउनु त भएको थियो कि, तर मलाई सपनै जस्तो लाग्यो क्या त्यो उठाउनु भएको पनि। अनि उठ्नु त उठेछु, भरे त फेरि सुतेछु, अनि सपना देखेछु, अनि सपनामा फोटो खिचिरहेको देखेछु, अन्त त्यससँगै बिउजेछु।
अनि बिम्जेछु।
अनि त्यस पछाडि चाहिँ ठिक परेर हिँडेछु।
खाना बुझ्नु लगाउँछु कस्तो भयो।
राति नै थियो होइन। रोन्साको घर आइपुग्दा त उज्यालो उज्यालो भइसकेको थियो। रोन्साको घर आइपुगिसकेको हालत त मैले तपाईँलाई देखाइहालेँ नि। आजभोलिको युवाहरूको ध्यान धेरै भ्लगमा आकर्षण छ। जसले पनि भ्लग नै बनाइरहेको छ, जसले पनि भ्लग नै बनाइरहेको छ कि हाम्रो चर्चमा त भ्लगरहरू कति छ भने नि सबेरेमा प्रवीण दाजु 1, सञ्जय दाजु 2, जोसन 3, जलन 4, अनि रेगन 5, म 6, निपेश 7, 7जना भ्लगरहरू छ हो सबेरेमा।
3-4 निपेश पनि हुन्छ अरे छ र।
अनि त्यस पछाडि मसँग छ 7जना भ्लगर रहेछ साथीहरू। युट्युबमा भिडियो हेर्नेहरू पनि कुन भ्लग हेरौँ हेरौँ होला। साथीहरू, म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। आजभोलि नि छोरा अनि छोरीलाई हेर्ने नजर एउटै छ समाजमा। अनि सायद कुनै कुनै ठाउँदेखि चाहिँ होला छोरी मान्छेलाई अलिक हेला गर्ला, तर आजभोलिको समाजमा छोराछोरीलाई एउटै नजरले हेर्ने गरिन्छ। यदि तपाईँहरू अर्को नजरले हेर्दै हुनुहुन्छ भने कुटाइ खान्छ।
कानुन लाग्छ, कानुन के को कुटाइ?
मलाई हरि सरले भन्नुभएको
त्यो
हेर्ने गरिन्छ। अनि पहिला कवि छोरी मान्छेले कविता लेख्दा कवयित्री भन्थ्यो भने अहिले छोरी मान्छेले कविता लेख्दा पनि कवि नै भन्छन्। अनि त्यस पछाडि युवा युवती भन्थ्यो भने अब छोरी मान्छेलाई पनि युवा नै भनिन्छ। सो म युवा हो,
I'm you.
आम युवा। अनि त्यस पछाडि शिक्षक, केटालाई शिक्षक भन्छ भने केटीलाई शिक्षिका भनिन्थ्यो भने नि, अहिले केटीलाई पनि शिक्षक नै भन्छ।
अहिले शिक्षक।
कसैले शिक्षिका शिक्षिका भनेर गलत नगर्नु होला। म देशको युवा हो, म देशलाई भ्लग बनाएर चिनाउँछु। मेरो भ्लग बनाएर चिनाउँछु।
तर मैले कपाल पालेको छु, तर म केटी जस्तो देखिन्छु।
नो, म केटी नै भए पनि म युवा हो क्या।
केटा हो क्या, केटी
नो, मलाई परमेश्वरले केटी बनाउनु भएको क्या।
पास्टर हुन्छ। म चाहिँ केटा हुँ। म चाहिँ
बेटी 5% साथीहरू, 5%। अब चाहिँ साथीहरू मेरो भ्लगलाई इन्ड गर्छु ल। म घर त पुगेको छुइनँ, अहिले कहाँ पुगेँ भने नि घुम्ती पुगेँ है, घुम्ती
घुम्ती घुम्ती चाहिँ यहाँ हो कि घुम्ती घुम्ने गरिदिन्छु।
पाल्टर।
घुम्ती होइन, अहिले तिमीले म घुम्ने गरिदिन्छु।
साथीहरू हामी पाल्टर पुगेका छौँ, अब हामी जाने क्रममा नै छौँ साथीहरू। अब आजको भ्लगलाई यतिकैमा राख्छु। तपाईँले हेरिदिनु भएकोमा thank you for watching, thank you for watching this video. Next vlog पनि हेर्न नबिर्सिदिनु होला। आजलाई यति नै, हामी नेक्स्ट भ्लगमा भेट हुने नै छौँ है। आजलाई बाई साथीहरू, धेरै धेरै माया जसले हेरिदिनु भएको छ अन्तिमसम्म।